टिका लाएर आशीर्वाद थाप्न आएको कि पैसा थाप्न आएको भन् त? लाज हुँदैन तँलाई त्यसो भन्नुलाई? अनि यहाँ चाहिँ बोक्सेको रुख, बोक्से फलेको छ, टङ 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 लाएर यसरी। पैसै पैसा झार यहाँनिर।
म पापा।
मेरो छोरी चाहिँ मूल घर जाँदैछ आज टिकी लगाउनलाई, होइन?
किन जा माछा?
उहाँ खुट्टामा। बुढासँग चरचरी नबात्नु, होइन, नठग्नु।
जेठा कान्छा नभन्नु।
जेठा कान्छा भने त फेरि गाला पड्काइहाल्छु नि म त, होइन? अनि त्यसपछिबाट राम्रो राम्रो उन्नति प्रगति गर्नु, अनि छोरी राम्ररी पढ्नु, बाउले भनेको कुरा मान्नु, टेर्नु, अनि गाउँघर धेरै नडुल्नु। लु अब यहाँ हाम्रो कान्छीलाई, पिचुकेलाई बाबाले टिकी टिकीलाई ले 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 ले, पहिलो दसैँ छोरीलाई। फर्स्ट टाइम होइन दसैँ मनाउनु पाइयो घरमा चाहिँ गाइस, फर्स्ट टाइम दसैँ मनाउनु पाएको यो घरमा पनि। अनि मैले चाहिँ 12 वर्ष भइसकेको छु होइन दसैँ नमानेको, अनि दसैँ मनाउनु पाएँ, खुसी लाग्यो। अब खाने होइन त, लु जाउँ गाइस। अनि बुढी माइत जाने रे, कोसेली पनि मैले किनिदिनु पर्ने अरे यसरी होइन, अनि पठाइदिनु पर्ने अरे। अनि भरे दक्षिणा थापेको पैसा चाहिँ कसलाई दिने त?
कोई बात नहीं, हम तो चूतिए हैं।
मलाई दिने कि कसलाई दिने? हाँ सगुन, कसलाई दिने? भरे दक्षिणा थापेपछि मलाई दिने पैसा किन?
तपाईँले हामीलाई कसरी लानुको लागि पैसा दिनु पर्यो, त्यहाँदेखि म पैसा दिन्छु। बाबा नदिने, कुकुरले दिन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मेरो छोरी चाहिँ मूल घर जाँदैछ आज टिकी लगाउनलाई, होइन? हो कि होइन? आम्मै नि त मेरो छोरी, ल।
अहिले भतार दिन्छ।
भतार रे।
के दसैँ दिन यस्तो हाफ प्यान्ट लाएर आइदिने है?
त चाहिँ कम्ताको फुल प्यान्टमा बसेको छ, यो हाफ प्यान्टमा बसिरहेछ।
होइन, त्यो होइन, तपाईँ घरमा
यहाँ सुकुटी अलिकति सुकिरहेको छ, धेरै त छैन, थोरै थोरै अरे खाइवरी अब चाहिँ होइन। अनि यता को को छ नि घरमा? घरमा त ए घर साउनी यता हुनुहुँदो रहेछ।
दसैँकोले हाम्रो अङ्कल हाफ प्यान्ट लाएर क्या, नयाँ लुगा।
टाई सुट, यहाँ टाई, यता टाई, अनि यहाँनिर सुट। ए यसको नि त हालत त एउटै त हो नि, अनि सेम सेम काका भतिज, सरी।
होइन, म त अब चाहिँ नि मेरो
के लगाएर चिरी चट्ट भएछौ त?
बोल न।
खै त नि, अरे छैन त बोलीचाली, के भयो? बिरामी? सिकिस्तै हस्पिटल लानुपर्ने हो कि? कतिको लागिरहेछ दाजु?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ एकदम।
Same to you, thank you. अब धेरै धेरै धन्यवाद तपाईँलाई, होइन?
भाइलाई पनि चाहिँ के अरे धेरै धेरै धन्यवाद अनि शुभकामना छ भाइ लगायत सम्पूर्ण परिवारजनलाई नै चाहिँ यो बडा दसैँ 2082 सालको उन्नति प्रगति भाइको चाहिँ देख्न पाइयो, सुस्वास्थ्य दीर्घायुको कामना है।
दसैँको। अब योभन्दा धेरै उन्नति प्रगति चाहिँ नदेखौँ होला दाजु, धेरै।
हाते ताके चिताको पुगिराखुन्।
उन्नति प्रगति भएछ। हो र, यता यसको चाहिँ नि त।
मेरो त पुरै बाँकी नै छ नि।
फाइनली गाइज, म चाहिँ अहिले मूल घर आइसकेको छु। यो हाम्रो चाहिँ मूल घर, अनि आज चाहिँ हामी यो मूल घरमा दसैँ मनाउँदैछौँ।
धेरै भिडियो नगर्नु भन्नु पर्यो।
किन नि, किन?
धेरै भिडियो नगर्नु भन्नु।
ए ल, किन त, किन किन?
धेरै भिडियो नगर्नु भन्नु।
नगर्नु।
गर्न
काहीँ नडुल्नु है।
कुरा सुन्दा पनि तँलाई पनि लु टिका। धेरै नबोल्नु, धेरै चकचक नगर्नु, त्यसरी घुँडा टेकेर पनि नबस्नु, पलेटी कसेर बस्नु पर्छ कि पर्दैन? मलाई त कहाँ पैसा धेरै चाहिँदैन होइन, अनि 1 रुपियाँ भए पनि हुन्छ। यसरी तँलाई 500 अहिले म पड्काउँछु नि। बिचरा दाइसँग पैसा छैन होला, तँलाई बडा ठुलो बुवालाई त्यसो भन्ने हो, सानो बाबालाई। घर नि टिका लाएर आशीर्वाद थाप्न आएको कि पैसा थाप्न आएको भन् त? लाज हुँदैन तँलाई त्यसो भन्नु? मूल घर पनि आइयो 12 वर्ष पछाडि होइन, मूल घर पनि आइयो 12 वर्ष पछाडि, टिका पनि लाइयो। योभन्दा खुसीको कुरा अरू के हुन सक्छ र? हँ? कसको पैसा ठुलो?
यहाँभित्र पनि छ अझै, हेर त यहाँ। यी देखिस्, तेरो पैसाभन्दा मेरो पैसा ठुलो, बुझिस्?
मैले कति पैसा पाइसकेँ। तपाईँले
खोइ तेरो पैसा राख्ने ठाउँ देखा त। गाइज हेर्नु होला यसको पैसा राख्ने ठाउँ। पैसा राख्ने ठाउँ हेर्नु है गाइज। आज यसले दसैँमा पुरा पैसा राख्ने यस्तो बनाएको छ, पैसै पैसा झार यहाँनिर चाहिँ। यहाँनिर यस्तो दामी छ, हरियाली होइन। धान पाक्ने पाक्ने बेला भएको छ। सबै धानहरू यसरी पसाएको छ रङ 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 गरेर। अनि हाम्रो भाइको पनि मन कसरी पसाएको छ भाइ, भनिदेऊ त। के हो, रुन आँटेको तिमी? अघि मैले क्या हाम्रो भाइलाई चाहिँ मैले अघि एक झापड दिएको थिएँ कि, मलाई धेरै चलाएर, अनि मेरो पालो एक झापड दिएको बिचरा मानिर हेर यस्तो छ हालत, यस्तो भइरहेछ। अनि आज चाहिँ होइन साथीहरू, अब म तपाईँलाई यो मेरो मूल घरको चाहिँ होइन अलिअलि देखाउँछु क्या, घर छेउछाउ चाहिँ के कस्तो छ भनेर चाहिँ। यस्तो यस्तो छ हाम्रो मूल घरमा चाहिँ। यहाँ चाहिँ हाम्रो किचन, ओल्ड is gold होइन। अनि यहाँ चाहिँ बोक्सेको रुख, बोक्से फलेको छ, टङ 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 लाएर यसरी लटरम्म बोक्से फलेको छ। अनि सिमल तरुल यताउति होइन, बोट बिरुवाहरू हामीले अलिअलि लगाएको छौँ, पहिले नै लगाएको बोट बिरुवाहरू यस्तो यस्तो छ। यहाँनिर भैँसीको थला यस्तो यस्तो छ है साथीहरू। गाउँले जीवन, गाउँले बसाइ हाम्रो। गडेउला, गडेउला चारो गडेउला दिन्छ नि। माछा मार्नु जाने तिमी? यहाँ एक चपरी खन नि, त्यहाँ होइन हौ, त्यहाँ होइन हौ, त्यो पान के अरे पानको रुख कि मरिचको रुख हो मैले रोपेको त्यहाँ। गडेउलाको गु यहाँ छ क्या, यहाँ खन त, यहाँनिर पाउँछ, यहाँ हो यसरी। ऊ देख्यौ, गडेउला निस्क्यो नि। ए गडेउला गडेउला गडेउला, तान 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 तान।
ए ला।
खन्नु त आउँदैन। ऊ ए यहाँ हौ, यहाँ गडेउला यहाँनिर।
ए ऊ।
आयो हो, झन्डै मोबाइलै फुटायो। ओ कत्रो लामो हौ, आमामामामा, छ्या सर्प जस्तो यार गडेउला त कति लामो। छि। उहाँ खुट्टामा। यसलाई चाहिँ यसरी अब हामीले उन्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ यस्तो छ। यसरी हामी यहाँबाट जान्छौँ। अब यहाँबाट जाँदा जाँदै हामी चाहिँ हाम्रो घरदेखि, मूल घरदेखिको अलिकति तलतिर चाहिँ क्या एउटा पोखरी छ क्या, त्यो पोखरी म देखाउँछु ल तपाईँहरूलाई आज चाहिँ। यहाँ धानबारी यस्तो यस्तो छ यी। आमामा, यो हाम्रो धान यस्तो भइसकेको छ, यहाँनिर पाक्नु आँट्यो अब चाहिँ। यस्तो दामी देखिन्छ नि आमामामामा, बाँसघारीहरू होइन। अनि हरियो बाहेक त यहाँ त केही देखिँदैन त। धान त बट्टाङ टाङ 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 पसाइराखेको रहेछ। अनि यस्तो यस्तो देखिन्छ यहाँबाट चाहिँ, आँखालाई चाहिँ जस तेज क्या यस्तोले चाहिँ। को फुल होला गाइज, ओभर दामी फुलिराखेको रहेछ यहाँनिर। आमामा, यो चाहिँ पोखरी हो होइन, तर यो पोखरी चाहिँ सबै कानेले पुरा घेरिसकेको रहेछ होइन। यहाँनिर चाहिँ अहिले क्या साथीहरू, यहाँनिर चाहिँ एकदम धेरै जङ्गल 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 भइरहेको रहेछ कि। यस्तो यस्तो दामी थियो है पहिले त। आमामा, यो यत्रो कानी नै थिएन यहाँदेखिको ऊ परसम्म, अनि काने थिएन नि त। अनि ओभर दामी थियो क्या यहाँनिर पौडी खेल्ने ठाउँ भाइ। हामी अनि कहाँ, अनि हामी यहीँ त सिकेको पौडी खेल्नलाई सानोमा। तिमीलाई आउँछ पौडी खेल्न? लु हाम फालेर देखाउ त आउँछ भने। साथीहरू यस्तरी कमलको फुलहरू पुरा फुल्नु आँटेको रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ, ओभर दामी रहेछ। यसरी फुल्न फुल्न फक्रिन फक्रिन आँटिरहेको छ। ह्याप्पी दसैँ बुढी, I love you. कमलको फुल दियो अरे अरे लास्टमा चाहिँ।
एकचोटि गर जिउ।
एकचोटि गर त जिउ। टिकी हो नि त, पहिलो टिकी। माया कति रुकी त नि गोरी माया। राम राम राम। आज त निधारभरि चामल बोकेर हिँडिरहेछ यसले पनि। उधार हुन्छ होइन। ल ल, ढोक्यो ढोक्यो। पैसा पैसा, लु पैसा बोक्ने भइसकेछ त नि। आम्मामामा, कत्रो भइसकेछ नि यो, मोटाउनु थालेको छ नि भाउजू अहिले।
त्यही त, हेर्नु न यही।
हातहरू क्या म यसो हेरेको कि मोटाउनु थालेको छ। मेरो भाइले चाहिँ अघि माछा मार्नु गएको थियो, यति माछा मारेर लिएर आएछ। अब यसलाई चाहिँ फ्राई गरेर गाइज, अब हामीले चाहिँ होइन यो तावामा फ्राई गरेर चाहिँ चप्काउनु पर्ने हुन्छ।
पहिलो दसैँ होइन तिम्रो? अब टिका लगाउने ल, म टिका स्टार्ट गर्छु ल। अनि खै के? आवश्यकता अनुसारको आशीर्वाद दिनु पर्यो नि त, होइन? अनि
छोराबाट धेरै आशीर्वाद।
छोरा भइहाल्यो, अब चाँडै छोरी होस्, त्यति भएपछि पुग्छ अरे क्या।
छोरा पहिला लगाइदिनु परेन?
हजुर?
दिदीले चाहिँ पहिला लगाइदिनु पर्ने, त्यहाँदेखि भाइलाई लगाइदिनु पर्ने।